त्यही त मैले फाइल ह्यान्डलिङ पढाएको थिएँ होइन क्लासमा पहिलो चरणमा।
हजुर।
फाइल ह्यान्डलिङमा मैले कुन कुन फङ्सनहरू चाहिँ पढाएको थिएँ? फङ्सनहरू पढाएको थिएँ होला नि, रिड गर्नलाई, राइट गर्नलाई, फाइलको कन्टेन्ट रिड गर्नलाई, फाइलमा कन्टेन्ट राख्नलाई मैले फाइलमा पढाएको थिएँ नि।
हजुर हजुर, एफ ओपन।
त्यो ओपन फाइल र क्लोजिङ फाइल भन्ने।
एफ ओपन पढ्नु।
फाइल खोल्नलाई भयो, ल ठिक छ, त्यो त लेख्नै पर्यो जहिले होइन।
हजुर।
अनि रिड गर्नलाई मैले कुन कुन पढाएको थिएँ?
अनि
रिड गर्ने, ल रिड गर्ने फङ्सन भन त, फाइलमा मैले रिड गर्ने फङ्सन कुन कुन पढाएको थिएँ?
रिड गर्न आर लिनुपर्ने होइन सर, साइडमा पर।
मोड भयो, ल ठिक छ, त्यो फाइल ओपनिङ मोड भयो, त्यो पनि मैले भनेको थिएँ। ल के पढाएको थिएँ?
हजुर।
भोलि त त्यो याद हुनु पऱ्यो नि, नभए त बर्बाद हुन्छ नि फेरि। अब यहाँ थपिन्छ अनि थपिँदाखेरि पुरानै कुरा याद छैन भने त कस्तो रमाइलो भएन नि। पहिले हामीले फाइल रिड गर्नलाई के के फङ्सनहरू युज गरेको थियौँ? मलाई जहाँसम्म लाग्छ मैले यी कुराहरू भनेको थिएँ होला, याद भयो? लकडाउनले सबै लकडाउन भएछ, सबै लकडाउन भएछ, सबै बर्बाद भएछ। हामीले रिड गर्नलाई यो फङ्सनहरू हामीले पढेको थियौँ जस्तो लाग्छ मलाई।
थिएन सर, एफ गेट सीहरू त।
किन नपढ्नु?
हामीले त्यो file open, file read, file write अनि फेरि सेभिङ मात्र गरेको छ सर। त्यो अब त्यसमा गर्ने कुन कुन भरिएको छ, हामीले गरेको छैन, गेट डब्लु पनि गरेको छैन।
अनि रिड चाहिँ कसरी गर्छौ त फाइलबाट कन्टेन्ट रिड चाहिँ कसरी गऱ्यौँ त हामीले? कुन फङ्सन युज गरेर रिड गऱ्यौँ त? रिडै नगरी फङ्सनै नपढिकन रिड कसरी भएर? एफ ओपन लेख्ने त्यो फाइल रिड हुँदै हुँदैन।
हुन्छ।
म मेरो कम्प्युटर खोज्छु ल, मैले के के पढाएर छु मै नै थाहा हुन्छ, मै भन्छु तिमीलाई, तिमीले मलाई ढाँट्छौ जहिले।
त्यो प्रिन्ट एफ, त्यो एफ प्रिन्ट एफ र एफ प्रिन्ट स्क्यान भन्ने त्यो गरेछ।
पख मै खोज्छु। File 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 file, मैले फाइलको इक्जाम्पलै गरिनँ कि। रिडिङ फ्रम फाइल स्ट्रक्ट, अब डेन्जर काम गरेको छ त हेरौँ है। फेब्रुअरी 12 मा पढाएको रहेछु यो फङ्सन त पढाएको रहेछु त।
त्यो एफ स्क्यान एफ र एफ प्रिन्ट एफ मात्र पढाएको छ सर भन्नु खोजेँ मैले नि, त्यही हो अघि।
हो ल ठिक छ,
गेट सीहरू गरेर भन्नु खोजेको सर।
ओके ठिकै छ, हेरिहालौँ। फ्री डेटा फ्रम फाइल हेरिहालौँ ल, कन्फर्मेसनको लागि हेर्न खोजा। तिमीले छैन भने, छ भने पनि छैन भने मैले पढाउनु त परिहाल्छ कि, तै पनि मैले हेर्न खोजेको। एफ स्क्यान एफ छ यहाँ, 12 नम्बर्स। क्यारेक्टर्स मैले रिड गरेको छु कि छैन भन्ने कुरा हेर्न खोजा हो। क्यारेक्टरको डेटा कहाँ छ? रिड क्यारेक्टर केबाट रिड गरेर हो? यो पनि एफ स्क्यान एफ। ल ठिकै छ, मैले एफ स्क्यान एफ र एफ प्रिन्ट एफ भनेको रहेछु।
त्यो दुइटा मात्र हो सर।
ओके ओके ठिक छ, म त्यसमा थप्छु आज, यो मेटाइदिएँ त। ओके।
हामीलाई कन्टेन्ट रिड गर्नु पऱ्यो भने हामीले पहिले एफ स्क्यानएफ पढिसकेको छौँ। हामी आज एफ गेट्स, एफ गेट सी र गेट डब्लुको बारेमा कुरा गर्छौँ। एफ स्क्यानएफ भनेको चाहिँ पनि फाइलबाट कन्टेन्ट रिड गर्दाखेरि तिमीले जुनसुकै टाइपको डेटा रिड गर्नु पऱ्यो भने इन्टेजर नै रिड गर्न सकिने भयो, क्यारेक्टर नै रिड गर्न सकिने भयो, फ्लोट नै रिड गर्न सकिने भयो, डबल नै सकिने भयो, स्ट्रिङ नै सकिने भयो, होइन? एफ स्क्यानएफले सबै किसिमको डेटा रिड गर्न सक्छ। यसलाई अर्को तरिकाले पनि क्याटेगोरी गरिन्छ कहिलेकाहीँ, फर्मेटेड इनपुट र अनफर्मेटेड इनपुट भनेर पनि भनिन्छ। फर्मेटेड इनपुट भनेको तिमीले फर्मेट स्पेसिफाई गरेर रिड गर्ने, जस्तो कि कुन फर्मेटको डेटा तिमी रिड गर्दैछु भनेर तिमीले पहिले नै थाहा पाउनु पर्यो अनि त्यही अनुसारले त्यो डेटालाई रिट्राइभ गर्नु पर्यो, त्यो फर्मेटेड भयो। त्यहाँ तिमीले फर्मेट स्पेसिफायर पनि स्पेसिफाई गर्नुपर्छ कुन फर्मेटको डेटा रिड गर्दैछु भनेर, त्यसैले त्यो फर्मेटेड भयो। अनफर्मेटेड डेटा भनेको चाहिँ कस्तो खालको डेटा राखिएको छ भन्ने कुरासँग मतलब भएन हामीलाई। हामीले रिड गर्ने मेथड भनेको चाहिँ इन्डिभिजुअल डेटा, जुन हाम्रो जुन टाइपको डेटा रिड गर्नु छ त्यसको लागि छुट्टा छुट्टै हामीसँग फङ्सनहरू अभाइलेबल छ, तिनीहरूले त्यो अनफर्मेटेड डेटा रिड गर्न सक्छ। जस्तो कि त्यहाँनिर जेसुकै राखिएको होस्, जस्तो नम्बरै राखिएको भए पनि त्यसलाई स्ट्रिङको रूपमा म रिड गर्न सक्छु एफ गेट्स युज गरेर। म एफ गेट सी युज गरेर रिड गर्न सक्छु क्यारेक्टरको रूपमा त्यो डेटालाई, होइन? त्यसमा हामीले फर्मेट स्पेसिफायर एक्सप्लिसिटली डिफाइन गर्नु पर्दैन अथवा गर्न पनि पाइँदैन है। हामीले गेट्स भन्ने त युज गरेकै थियौँ कन्सोलबाट इनपुट लिनलाई। स्ट्रिङ इनपुट लिनु छ भने हामी गेट्स युज गर्थ्यौँ, होइन? एफ गेट्स त्यसकै फाइलसँगको इन्ट्रेक्सन गर्ने, फाइलसँगको इनपुट लिनको लागि प्रयोग हुने फङ्सन हो। गेट्स भनेको कन्सोलबाट इनपुट लिन्थ्यो नि, एफ गेट्सले फाइलबाट लिन्छ। हामीसँग एफ गेट सी भनेको अथवा गेट सी भन्ने पनि छ, त्यो फाइलबाट क्यारेक्टर रिड गर्ने हो। कन्सोलबाट रिड गर्न हामीले गेट क्यार भन्ने फङ्सन युज गरेको थियौँ होला। यो गेट डब्लु भनेको चाहिँ इन्टेजर डेटा रिड गर्नको लागि प्रयोग गरिन्छ। फाइलबाट इन्टेजर डेटा रिड गर्नु पऱ्यो भने गेट डब्लु युज गरिन्छ। अब यिनीहरूको सबैको काउन्टर पार्ट छ, काउन्टर पार्ट भनेको राइट गर्ने फङ्सनहरू छ, त्योमा पनि म आइहाल्छु। म पहिले यिनीहरूको एक्जाम्पल म यहाँ लेख्ने कोसिस गर्छु है त। हेरौँ त, यहीँ हेऱ्यो भने फाइलको त प्रोग्राम गरेर हेऱ्यो भने अझ यसको मिनिङफुल हुन्छ होला। अब हामी जुन इनपुट लिँदैछौँ, हामी अस्तिसम्म जहिले पनि हामी किबोर्डबाट इनपुट लिइरहेको थियौँ अथवा हामी आफै इनिसियलाइज गरिरहेको थियौँ। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी फाइलबाट इनपुट लिन्छौँ। फाइलबाट इनपुट लिनको लागि मसँग पहिले फाइल त हुन जरुरी छ। म एउटा फाइल बनाउँछु र त्यो सेभ गर्छु एउटा डिरेक्टरीमा। जुन डिरेक्टरीमा मैले यो प्रोग्राम सेभ गरेको छु, मैले त्यही डिरेक्टरीमा फाइल सेभ गरेँ भने मैले एड्रेसिङ गर्नलाई मलाई समस्या हुँदैन। मैले रिफरेन्स जुन मैले रिलेटिभ एड्रेसिङ गर्न पाउँछु होइन, त्यसैले त्यो एडभान्टेज हुन्छ मलाई। त्यसैले म जुन डिरेक्टरीमा मैले प्रोग्रामहरू सेभ गरेको छु भनेको मेरो यो जुन डिरेक्टरी छ मेरो आइसिटी 2019, म यसैमा एउटा फाइल बनाउँछु। त्यो फाइल म यहाँ रिड गर्नेवाला छु। म एउटा फाइल बनाउँ है त। यहाँ मैले फाइल यहीँबाट न्यू भनेर बनाएँ, एउटा टेक्स्ट फाइल बनाऊँ, यसको नाम दिउँ के कन्टेन्ट्स मात्रै भन्न रुचाएँ ल, content.txt। यो फाइल खोलौँ, यसमा म केही कुरा राख्छु, जस्तो मलाई जे राखे पनि भयो, तिम्रो इच्छा हो होइन, जे लेख्न पनि सकिने भयो। मैले स्ट्रिङ डेटा रिड गर्न खोज्दैछु, त्यसैले मैले चाहिँ एउटा डेटा यहाँनिर स्ट्रिङको रूपमा मैले लेख्न रुचाएँ, जस्तो कि he is 5 years old भने ल। मैले एउटा स्ट्रिङ यसरी सेभ गरेँ, यो सेभ भयो content.txt को नाममा। ल यो पनि म खोलेर राखिदिइरहँला, यहाँ केही छैन। यो फाइल रिड गर्न आँटेको भनेर तिमीलाई हेर्न सजिलो पनि हुन्छ होइन। यो फाइल मैले रिड गर्न आँटेको, यो तिमीलाई यहाँनिर छँदैछ। ल अब म प्रोग्राममा फर्केँ, फाइल यहाँ देखियोस्, यो बन्दै गरिदिउँ। ओके, त्यो त हराउने रहेछ, त्यसो भए यसलाई अलिकति रिसाइज गरेर राखौँ ल। तिमी यो फाइल देखिरहेछौ होला होइन, यो फाइल रिड गर्ने म कोसिस गरिरहेको छु। यो फाइलको नाम content.txt छ। त्यसो भए हेरौँ, अब आर्गुमेन्ट लेखे पनि हुन्छ मेनमा, नलेखे पनि हुन्छ, त्यो तिम्रो इच्छा हो। कमान्ड लाइन आर्गुमेन्ट युज गर्ने इच्छा छ भने युज गर्दा हुन्छ, युज गर्ने इच्छा छैन भने युज नगर्दा हुन्छ। तिमीले आवश्यकता अनुसार त्यो प्रयोग गर्न सक्छौ। मैले यहाँनिर अब फाइल रिड गर्नलाई मलाई सबभन्दा सुरुमा फाइलको पोइन्टर भेरिएबल चाहिन्छ। मैले फाइलको पोइन्टर भेरिएबल बनाउनको लागि मैले फाइल किवर्ड युज गर्छु।
म एउटा भेरिएबल बनाउँछु, फाइल पोइन्टरलाई म एफपी नै भन्न रुचाउँछु। मैले त्यहाँबाट केही कन्टेन्ट रिड गर्नु छ जसलाई म स्ट्रिङ भन्दैछु भने म एउटा स्ट्रिङ भेरिएबल नै बनाउँछु होइन। जे भनौँ यसको नाम मैले डेटा राखिदिएँ। यसको साइज म अन्दाजी केही राखिदिन्छु, सपोज यसको साइजलाई 30 जति राखिदिएँ मैले। साइज तिमीले डिफाइन गर्नै पर्छ। यदि तिमी डाइनामिक एरे युज गर्छौ भने अस्ति हामीले पढेको म्यालोक क्यालोक युज गरेर तिमी मेमोरी एलोकेट गर्न सक्छौ। आवश्यकता अनुसार त्यो फाइलको साइज जति छ त्यो साइज क्यालकुलेट गर्न सकिन्छ अनि त्यही अनुसारको डेटा हामी रिड गर्न नि सक्छौँ, त्यही अनुसारको डाइनामिक एरे बनाउन नि सक्छौँ। फाइलको साइज कसरी थाहा हुन्छ म तिमीसँग कुरा गरिहाल्छु है त केही समयपछि। अहिले हामी यसमा हामीसँग जुन डेटा हामीसँग छ त्यो रिड गर्न खोज्दैछौँ। त्यसको लागि सबभन्दा सुरुमा प्रोग्रामबाट त्यो फाइल ओपन गर्नु पर्यो। तिमीले फाइल प्रयोग गर्नुभन्दा अगाडि फाइल त ओपन गर्नु पर्यो। फाइल ओपन नगरी त्यो फाइल प्रयोग गर्न पाउँदैनौ। यो फाइलको नाम के हो? त्यो नाम तिमीले स्ट्रिङको रूपमा दिन्छौ। फाइलको नाम छ यहाँ content.txt। मैले भर्खर क्रिएट गरेको फाइल तिमीसँग हुनुपर्छ है। फाइल बिना हामी रिड गर्न सक्दैनौँ। मैले रिड गर्नु छ भने मैले आर लेख्नुपर्छ, मैले यहाँ राइट गर्ने हो भने डब्लु लेख्नुपर्छ, मैले एपेन्ड गर्ने भने ए लेख्नुपर्छ। त्यो सबैलाई थाहा छ होला। रिड राइट एपेन्ड भन्ने मोड हुन्छ र थप त्यसमा अझ थप अरू मोडहरू छन्, त्यसको मोडिफिकेसनहरू। आर प्लस भन्ने छ read plus write, W plus भन्ने छ write plus read, A plus भन्ने छ एपेन्ड प्लस रिड। त्यसैले तिमीले यी अरू आर्गुमेन्ट्सहरू युज गर्न सक्छौ। फाइल ओपनिङ मोड्स पनि भन्छ जसलाई। त्यो फाइल ओपनिङ मोड्सहरूको बारेमा हामीले पहिले कुरा पनि गरिसकेको छौँ होइन। हामीसँग फाइल ओपनिङ मोड्स म यहीँ पनि लेखिदिन्छु। फाइल ओपनिङ मोड्स भन्छ यसलाई। फाइल ओपनिङ मोड्स भनेको चाहिँ तिम्रो के के हो भने एउटा आर छ रिड गर्नलाई, राइट छ राइट गर्नलाई, ए छ एपेन्ड गर्नलाई, यिनीहरूको मिनिङ हामीले कुरा गरिसकेको छौँ। आर प्लस छ, डब्लु प्लस छ र ए प्लस छ। यो मोडहरू हामी युज गर्न सक्छौँ होइन आवश्यकता अनुसार। रिड मात्रै गर्नु छ भने आर लेखिन्छ, रिड प्लस राइट गर्नु छ भने आर प्लस लेख्न सकिन्छ। राइट मात्रै गर्नु छ भनेको कन्टेन्ट राख्नु मात्रै छ भने राइट लेख्न सकिन्छ, कन्टेन्ट राखेपछि त्यसमाबाट झिक्नु पनि छ भने राइट प्लस लेख्छौँ। आर प्लस त्यसको बारेमा म एक कुरा पनि गर्छु अहिले एकछिनमा, र यो किन यो मोड युज गर्नुपर्छ कस्तो बेलामा भनेर। ए भनेको एपेन्ड गर्ने, थप्ने, कन्टेन्ट पुरानो कन्टेन्ट नहटाइकन नयाँ कन्टेन्ट थप्ने भन्ने कन्सेप्ट हो एपेन्ड। ए प्लस भनेको थपिसकेपछि त्यहाँबाट रिड गर्ने भन्ने कन्सेप्ट बुझिन्छ। यो केसमा मलाई रिड मात्रै गर्नु छ त्यसैले आर मात्रै लेखेँ। हुन त आर प्लस लेखे पनि केही बिग्रिँदैन यहाँ, बिग्रिन चाहिँ, किनकि तिमीले आर प्लस लेख्यो भने रिड गर्न सकिहाल्छौ। अब हामीले फाइल ओपन गरिसकेपछि हाम्रो काम हुन्छ फाइलबाट कन्टेन्ट रिड गर्ने। यो कन्टेन्ट रिड गर्न म आज युज गर्दैछु एफस्क्यानएफ त पहिले नै प्रयोग गरिसकेको छु मैले, त्यो फेरि प्रयोग गर्नु पर्दैन होला किनकि पहिले प्रयोग गरिसकेको तिमीसँग छँदैछ। म एफगेट्स युज गर्न रुचाउँछु आज। एफगेट्स युज गर्दाखेरि एफगेट्सको आर्गुमेन्ट्स हेरोस्, मेन कुरा आर्गुमेन्ट सम्झिनुपर्छ। कम्पाइलरले त आर्गुमेन्ट देखाइदिई पनि हाल्छ, त्यो कुरा त्यहीँबाट पनि तिमीले गेस गर्न सक्छौ, तर तिमीले त कपीमा पनि लेख्न जान्नु पर्यो अथवा तिमीले दिमागमा राख्नु पर्यो भन्छु म चाहिँ। कपीमा लेख्न जान्नलाई दिमागमा त हुनु पर्यो। त्यसको लागि चाहिँ पहिले त्यसमा के के आर्गुमेन्ट्स हुन्छ त्यो कुराको बारेमा चर्चा गरौँ। एफगेट्स लेख्दाखेरि तिनवटा आर्गुमेन्ट तिमीले लेख्नै पर्छ। पहिलो आर्गुमेन्ट भनेको तिमीले कुन चाहिँ भेरिएबलमा ल्याएर त्यो फाइलमा भएको कन्टेन्ट राख्ने हो। जस्तो यो प्रोग्राममा मैले कुन चाहिँ भेरिएबलमा ल्याएर राख्ने हो भन्दाखेरि डेटा भन्ने भेरिएबलमा राख्ने हो होइन। तिमीले पहिलो भेरिएबल डेटामा राख्ने भयो। त्यहाँ कन्टेन्ट जस्तो he is 5 years old भनेर जुन लेखिएको कन्टेन्ट छ त्यो कन्टेन्ट कहाँ ल्याएर राख्ने भन्दा मेरो प्रोग्रामभित्र डेटा भन्ने भेरिएबलमा राख्ने। त्यसपछि कतिवटा क्यारेक्टरसम्म रिड गर्न सक्ने क्षमता छ तिमीसँग भनेको त्यो भेरिएबलको साइज कति बनाएको छौ तिम्रो क्षमता त्यही नै हो। तिमीले डेटा भन्ने भेरिएबलको साइज 30 बनाएको छौ, त्यसैले तिमीले रिड गर्न सक्ने क्षमता भनेको 30 हुने भयो। तर एउटा कुरा के ख्याल गर्नुपर्छ भने स्ट्रिङ भेरिएबलमा सी ल्याङ्ग्वेजमा स्ट्रिङ भेरिएबलको आफ्नै एउटा बाध्यता छ। एउटा क्यारेक्टर भनेको टर्मिनेटिङ क्यारेक्टरको रूपमा युज गरेको हुन्छ कम्पाइलरले, त्यो भनेको /0, हामीले कुरा पनि गरेको थियौँ होला। त्यो नल क्यारेक्टरको ठाउँ छुट्याएर बाँकी रहेको स्पेस हामी युज गर्न पाउँछौँ, प्रोग्रामरले बाँकी स्पेस युज गर्न पाउँछ भनेको एउटा क्यारेक्टर हामीले छोडेर बाँकी भनेको 29सम्म हाम्रो क्षमता 29सम्म हो, हामी यसरी लेख्न सक्छौँ। यो चाहिँ हाम्रो क्यापासिटी अनुसार हामी यसको काउन्ट राख्छौँ, तिमीले कतिवटा क्यारेक्टर रिड गर्ने। अथवा तिमी कसरी पनि सोच्न सक्छौ भने मलाई 5वटा मात्रै क्यारेक्टर रिड गर्नु छ भन्ने लाग्छ भने त्यहाँ 5 लेख्न सक्छौ, मलाई 2टा मात्रै रिड गर्नु छ भने 2 लेख्न सक्छौ, मलाई 7मा 7वटा मात्रै क्यारेक्टर रिड गर्नु छ भन्ने लाग्छ भने 7 लेख्न सक्छौ, तिम्रो आवश्यकता हो। अब फाइलमा कतिवटा कन्टेन्ट छ मलाई थाहा छैन, मलाई त्यो मतलब पनि छैन, मैले यतिवटा क्यारेक्टर मात्रै म रिट्राइभ गर्छु भन्ने चाहन्छु भने त्यसरी लेख्न सक्छु। तर म चाहिँ यहाँ के गरिरहेको छु भने मेरो जति फुल क्यापासिटी हो म त्यही क्यापासिटी यहाँ युज गरिरहेको छु। त्यसैले यो भ्यालु लेख्दाखेरि जुन हामी यहाँनिर 29 भनेर जुन लेखिरहेको छौँ, यो 29 भनेको मेरो क्षमता लेखिरहेको हो, तिमीले यो ठाउँमा अरू नम्बर लेख्न पाउँछौ, तर याद गर्नु यो तिमीले डिफाइन गरेको साइजभन्दा माथि चाहिँ लेख्नु हुँदैन, यसको मिनिङ फेरि तिम्रो मिनिङ बिग्रिन्छ भनेको सिमान्टिक बिग्रिन्छ। अब सी ल्याङ्ग्वेजले त्यसको सिन्ट्याक्समा समस्या नदेखाए पनि एरेको बाउन्ड चेक गर्दैन सी ल्याङ्ग्वेजले होइन, एरेको साइज कति बनाएको छ त्योभन्दा बाहिर जान पाइँदैन पनि भन्दैन कम्पाइलरले, तर त्यसमा चाहिँ तिमी आफैले यो कुरा याद गर्नुपर्छ, त्यसको मिनिङ बिगार्नु हुँदैन। र फाइनल्ली कुन फाइलबाट तिमीले कन्टेन्ट रिड गर्न आँटेको त्यो फाइलको पोइन्टर भेरिएबल यहाँ राख्ने हो। भनेको मैले फाइल रिड गर्न आँटेको कन्टेन्ट.txt हो, मेरो प्रोग्रामभित्र यो फाइल ओपन भएर कहाँ गएर बसेछ, एफपी भन्ने भेरिएबलमा आएर बसेको छ यसको एड्रेस। त्यसैले मैले यसको यो प्रोग्रामभित्र म यो एफपीबाट यो फाइललाई एक्सेस गर्न पाउँछु। अब मैले रिड गर्न खोजेको कन्टेन्ट डेटा भन्नेमा आएर बस्यो, यहाँबाट रिड भइसक्यो, यसले रिड गर्छ। रिड यसरी, यसलाई यसरी एक्सप्लेन गरेँ, read max of 29 characters from file. मैले त्यो फाइलबाट 29 क्यारेक्टर रिड गर्न सक्छु म्याक्सिमम। छ भने म्याक्सिमम 29वटै क्यारेक्टर रिड हुन्छ, छैन भने जति छ त्यतिसम्म रिड हुन्छ। जबसम्म फाइलको जुन कन्टेन्ट छ त्यसमा जबसम्म स्ल्यास एन आउँदैन, स्ट्रिङ रिड गर्दाखेरि ध्यान दिनुपर्छ, जबसम्म स्ल्यास एन आउँदैन, न्यू लाइन आउँदैन, तबसम्म यसले रिड गर्छ। जुन हाम्रो अस्तिको जुन कन्सेप्ट छ सेम कन्सेप्ट हो है। भनेको एउटा लाइन रिड गर्छ भनेर बुझ्दा नि हुन्छ। हामी स्ल्यास एनलाई एउटा लाइन मान्ने हो भने स्ल्यास एनले इन्ड गर्छ भन्ने मान्ने हो भने एउटा लाइन रिड गर्छ भन्न सक्छौँ। यो केसमा he is 5 years old सबै रिड गर्छ यो केसमा त। अब यसलाई डिस्प्ले गरौँ, डिस्प्ले गरेर हेरौँ भनेको यसले काम गर्यो कि गरेन, आयो कि आएन डेटा। म यसलाई कमेन्टिङ गरिरहेको छु है। यो मैले जुन रिड गरेको आयो कि आएन कन्टेन्ट भनेर डिस्प्ले गरेर हेरौँ। Displaying the content in standard output device भनेको हाम्रो मोनिटर होइन, मेरो आउटपुट डिभाइसमा त्यो कन्टेन्ट रिड भएर आयो कि आएन, मैले त्यो कुरा डिस्प्ले गर्न चाहँदैछु। डिस्प्ले कसरी गर्न सकिन्छ? कुनै पनि स्ट्रिङ डेटालाई डिस्प्ले गर्नु पऱ्यो भने कसरी गर्न सकिन्छ? तिमीहरूमध्ये कसैले भनिदिए राम्रो हुन्थ्यो, मैले बिर्सेँ। कसले भनिदिन्छ? जगदीशले भन्छ? के भन्यो मैले सुनिनँ।
Puts.
Puts, okay okay all right. String छ भने पुट्स युज गर्नु सबभन्दा राम्रो होइन, त्यो भयो भने अनफर्मेटेड आउटपुट हामी युज गर्न सक्ने भयो। हामीले फर्मेट स्पेसिफाई गर्नु पऱ्यो भने झन् सजिलो। मेरो भेरिएबलको नाम डेटा छ, मैले डेटाको भ्यालु यसरी डिस्प्ले गर्न सक्ने भइहालेँ पुट्स युज गरेर। यसले काम गर्यो कि गरेन भन्नलाई यो प्रोग्रामलाई रन गरेर हेरौँ। पहिले सेभ गरौँ है, फाइल सेभ गर्नुपर्छ है जहिले, नभए फेरि कुन लोकेसनबाट फाइल रिड गर्ने भन्ने कुरा नै थाहा हुन्न। त्यसैले यो फाइल जहिले सेभ गर्ने बानी गर्नुपर्छ। मैले यहाँ रिड गर्न खोजिरहेको छु, मैले एफगेट्स युज गरिरहेको छु, मैले एफगेट्स नै लेखेँ ल, fgets.c भने मलाई सजिलो हुन्छ पछि फाइल खोज्नलाई। यसलाई कम्पाइल गर्छु, यसलाई कम्पाइल गर्छु। साह्रै ढिलो भयो मेरो सिस्टम। ओके, म यसलाई एक्जिक्युट गर्छु। यसले करेक्टली यहाँ हेर, यो फाइलमा भएको कन्टेन्ट यसले करेक्टली रिड गरेर देखिन्छ होइन। अब यो कुरा तिमीले देखिसकेपछि सपोज मलाई यो फाइलमा केही कन्टेन्ट मलाई के गर्न मन लाग्यो, थप्न मन लाग्यो। He is 5 years old and he wants to play football लेखेँ। हेर है कन्टेन्ट, यो कन्टेन्ट अब मोडिफाई मैले थपेँ नि त्यहाँ कन्टेन्ट होइन, यसलाई सेभ गरेँ ल यो फाइललाई। अब यो प्रोग्राममा आउँछु ल। प्रोग्राम रिड गर्दा अब यसले के गर्छ भन्दाखेरि यसमा भएको 29वटा क्यारेक्टरै रिड गर्छ, किनकि मैले अहिलेसम्म पनि इन्टर हानेको छैन, स्ल्यास एन छैन है यसमा। यसले अब यो कतिसम्म चाहिँ 29वटा क्यारेक्टर हुँदो रहेछ गनेर नि हेर्न सकिन्छ, गन्न मन लाग्यो भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23। यो सायद यहाँनिर स्पेस एउटा बढी भयो कि क्या हो, पखल अलिकति तान्छु, इन्टर भयो जस्तो छ यहाँ, म इन्टर नहानु भन्न खोजा हो। ओके, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 भनेको तिमीले अब यो प्रोग्रामबाट जुन रिड गर्दा कन्टेन्ट के आउने भयो भने he is 5 years old and he want मात्रै आउने भयो होइन। यो कन्टेन्टको कन्सेप्ट मैले यहाँ तिमीलाई देखाउन खोजेँ, यो मात्रै आउनुपर्छ है। यहाँनिर हेरौँ, ओके होइन, यसलाई एक्जिक्युट गरौँ। यहाँ हेर, यसले त टी पनि देखाएन, मैले गन्दा कहीँ मिस्टेक गरेँ होला सायद।
मैले त्यहाँ सेभ गरिनँ जस्तो मोडिफाई गरेर। ठिकै छ। त्यसैले हामीले यसरी एउटा कन्टेन्ट रिड गर्दाखेरि चाहिँ अब मैले दिएको साइजभन्दा नि यसले कमै एउटा रिड गरिदियो। मैले सपोज 30 दियो भने यसले 29 रिड गर्ने जस्तो लाग्यो मलाई। त्यसैले यो कन्टेन्ट रिड गर्दाखेरि हामीले जहिले पनि सेफ्टीको लागि युज गर्न सक्छौँ। एउटा चाहिँ छोड्ने भन्ने कन्सेप्ट उसले आफै छोडिदियो जस्तो छ होइन, उसले आफै स्टोरेज गर्दाखेरि एउटा छोडिदियो, त्यसैले यहाँ 1 आयो। हामीले त्यो भ्यालु डिफाइन गर्दाखेरि ध्यान दिनुपर्छ। अब यसरी रिड गर्दाखेरि चाहिँ तिमीले के गर्न सक्छौ भन्दाखेरि चाहिँ तिमीले म्याक्सिमम् कतिवटा क्यारेक्टर रिड गर्ने अथवा जबसम्म स्ल्यास एन आउँदैन भन्ने कुरा गर्न सकिन्छ। जस्तो मैले एउटा इन्टर हानेँ भने होइन, is 5 years पछि मैले इन्टर हान्ने, यसलाई सेभ गरेँ है। अब यो फाइल रिड गऱ्यो भने के आउँछ आउटपुट, कसले भन्छ मलाई? निरुले भन्छ? कोही नबोल्ने?
त्यो He is 5 years old एन्डसम्म मात्रै आउँछ होला अब।
बिबी भन त। किन यहाँ पख ल, मैले इन्टर कहाँ हानेको छु म देखाउँछु ल। मैले इन्टर यो तिमीले यहाँ ऱ्याप गरेको देख्दैन होइन, मैले इन्टर यहाँ हानेको छु इयर्समा।
He is 5 years मात्रै आउँछ होला।
आउनुपर्ने पनि त्यही नै हो, किनकि एफ गेट्सले के गर्छ भन्दाखेरि जबसम्म नयाँ लाइन आउँदैन अथवा जबसम्म स्पेसिफाइड लिमिट पुग्दैन, जुन हामीले काउन्ट राखेको छौँ नि पुग्दैन, तबसम्म त्यसले रिड गर्ने हो। त्यसैले यो केसमा हामीले जुन देखेको आउटपुट छ, यो जुन आउटपुट भनौँ न, यो आउटपुट भनेको चाहिँ हामीले यो इन्टर नआउन्जेलसम्मको देखिरहेको हो। हामी यसरी कन्टेन्ट रिड गर्न सक्छौँ। अब मलाई यसमा भएको कन्टेन्ट मोडिफाई गर्न मन लाग्छ, जहिले केही नम्बरहरू राखिदिन मन लाग्छ, 12, 45, 67, 89, 34 यस्तै केही इन्टर हान्ने मैले 98, 50, 65, 34, यो सबै रिड गर्न मिल्छ हेर, किनकि यसले स्ट्रिङकै रूपमा यो डेटा पनि रिड गर्छ। यसले करेक्टली यो इन्टर नहानुन्जेलसम्म भनेको 12देखि 34सम्मको नम्बर करेक्टली डिस्प्ले भएको देखिन्छ हेर। यहाँ मैले प्रोग्रामलाई केही गरेको छैन, यसले रिड गर्छ आफै। जबसम्म मल्टी एउटा लाइन आउँदैन तबसम्म, जबसम्म एउटा लाइन भनेको स्ल्यास एन्ड क्यारेक्टर आउँदैन तबसम्म यसले रिड गर्छ। हामी यसरी यो फाइलबाट कन्टेन्ट रिड गर्न सक्छौँ एफ गेट्स युज गरेर। एफ गेट्सले एक लाइन रिड गर्छ अथवा तिमीले स्पेसिफाई गरेको लिमिटसम्म क्यारेक्टर रिड गर्छ। यो कुरा तिमीले बुझ्नु पर्यो। अब जाउँ एफ गेट सी। एफ गेट सीले के गर्छ भन्ने कुरा अघि भनिसकेँ मैले, एउटा क्यारेक्टर एकचोटिमा रिड गर्छ त्यो फाइलबाट। अब एफ गेट सी युज गर्नु छ भने चाहिँ मैले एफ गेट सी युज गर्नु छ भने चाहिँ के लेख्नुपर्छ भन्दाखेरि चाहिँ एउटा क्यारेक्टर रिड गर्न मलाई एउटा क्यारेक्टर भेरिएबल चाहिने भयो होइन। म यो प्रोग्राममै मोडिफाई गरौँ होला, यो त पछि तिमीले भिडियो हेर्दा पनि हुन्छ होइन, समस्या भयो भने मैले यसैलाई मोडिफाई गर्छु है त। मैले एउटा क्यारेक्टर भेरिएबल बनाउँछु, मैले डेटा भन्ने क्यारेक्टर भेरिएबल बनाएँ, म रिड गर्ने खोलिरहेको छु सेम कुरा। अब मेरो यो जुन फङ्सन छ नि, यो फङ्सन मोडिफाई हुने भयो, यसको नाम के आउने भयो भन्दाखेरि एफ गेट सी हुने भयो। मैले फाइलबाट क्यारेक्टर रिड गर्नेवाला छु। क्यारेक्टर रिड गर्दाखेरि चाहिँ म के गर्छु भने मैले फाइलको नाम मात्रै लेख्ने हो यहाँनिर, र यो एफ गेट सीले के गर्छ भने जहिले पनि आर्गुमेन्ट्सहरू याद गर्नुपर्छ। यो क्यारेक्टर रिड गरेपछि चाहिँ के हुन्छ भने यो डेटा भन्ने भेरिएबलमा यो भ्यालु असाइन भएर आउँछ। यसरी लेख्नुपर्छ है सिन्ट्याक्स रिड। अब यसको कमेन्ट पनि मैले चेन्ज गरेँ, read a character from file. यसले यसरी क्यारेक्टर रिड गर्छ। यो जुन कन्टेन्ट डट टिएक्सटीमा छ यसले के गर्छ भन्दाखेरि एउटा क्यारेक्टर रिड गर्छ यो फाइलबाट, रिड गरेको क्यारेक्टर डेटामा आएर बस्छ। सिम्पल, यति मात्रै हो। अब मैले यो क्यारेक्टर डिस्प्ले गर्नु पर्यो भने के लेख्नुपर्छ, कसले भन्छ? मैले स्क्रिनमा डिस्प्ले गर्नु पर्यो यो कन्टेन्ट, कसरी डिस्प्ले गर्ने?
Put char.
Sir, put C.
सुनिन, के लेख्ने यहाँ?
Put char.
Put char, okay, put char लेख्नुपर्छ। हामीले यसरी पुट क्यार लेख्यौँ भने यसले एउटा क्यारेक्टर हामीले रिड गरेको क्यारेक्टर डिस्प्ले गर्छ। भनेको यो फाइलमा अहिले के छ, पहिलो क्यारेक्टर 1 छ, यसले 1 रिड गर्छ अनि हामीलाई डिस्प्ले गरेर दिन्छ। मैले यसलाई कम्पाइल गरेँ, यसलाई एक्जिक्युट गरेँ, यसले हेर यहाँ आउटपुट देख्छौ, यसले 1 डिस्प्ले गरेर हामीलाई दिन्छ। त्यसैले यसरी हामी क्यारेक्टर रिड गर्न सक्छौँ, यो कुरा तिमीले थाहा पाउनुपर्छ। अब मलाई यो फाइलमा भएको सबै क्यारेक्टर चाहियो भने चाहिँ के गर्ने, कसले भन्छ? सबै क्यारेक्टर रिड गर्नु पर्यो भने चाहिँ के गर्ने? यही डेटा जुन हामीले लेखेको कोड छ नि, एफ गेट सी युज गरेर छ नि, यही एफ गेट सी नै युज गरेर, यही नै युज गरेर मैले यो फाइलमा भएको सबै कन्टेन्ट रिड गर्नु पऱ्यो भने मैले के गर्ने भन त? कसले भन्छ? कसैसँग छ आइडिया? सजेसन्स छ कसैसँग?
लुप युज हुन्छ Sir.
Loop use. Okay, loop use गर्ने। कुन लुप लेख्ने ल भन त, ट्राई गरौँ। तिमीहरूले नि भनेको कुरा ट्राई गर्छु।
नर्मल अब फर लुप नै होला नि सर।
ल फर लुप लेख्ने। त्यसो भए फर लुप लेख्दाखेरि इन्ड चाहिँ कहिले गर्ने?
सर
इन्ड त गर्नु पऱ्यो नि, कहिलेसम्म रिड गर्ने भन्ने त हुनु पऱ्यो नि होइन? चाहियो नि होइन त्यो त।
हजुर सर, इन्डिङ त चाहियो।
फाइलमा भएको कन्टेन्ट गनेर त सम्भव हुँदैन होला सधैँ। फर लुपमा त हामीले जहिले पनि पहिले नै कतिवटा क्यारेक्टर रिड गर्न आँटेको भनेर हामीले लेख्नुपर्छ नि त होइन?
हजुर, थाहा पाएपछि मात्रै त्यो त भयो।
त्यो लेख्न मिल्छ। अब यहाँ पनि यो फाइलमा भएको कन्टेन्ट गनेर लेख्दा त हुन्छ, तर त्यो राम्रो प्र्याक्टिस होइन, त्यसरी लेख्नु राम्रो होइन। यस्तो बेलामा चाहिँ वाइल लुप युज गर्नु राम्रो हो क्या।
हजुर।
वाइल लुपमा हामीले स्टार्टिङ पोइन्ट नै भन्नु परेन, हामीले के मात्रै भन्नु पऱ्यो, इन्डिङ पोइन्ट मात्रै भने पुग्यो। वाइलमा के कन्डिसन लेख्ने म तिमीसँग यहाँ कुरा गर्न आँट्दैछु। र मेन कुरा भनेको कहिलेसम्म रिड गर्नुपर्छ भन्दाखेरि कुनै पनि फाइल जबसम्म फाइलमा कन्टेन्ट छ होइन, कन्टेन्ट हुन्जेलसम्म रिड गर्ने हो नि त होइन। यो फाइलमा कन्टेन्ट हुन्जेलसम्म रिड गर्ने हो नि। त्यसो भए यो कन्डिसन लेख्दा के गर्नु पर्यो, जबसम्म यो फाइलमा क्यारेक्टरहरू बाँकी छ तबसम्म रिड गर भन्ने हो, हो नि है।
हो सर।
लजिकल्ली भन्दैछु है म। त्यसको लागि हामीलाई एउटा फङ्सन अभाइलेबल छ क्या। त्यो फङ्सनको नाम चाहिँ मैले यहाँ कमेन्टमै लेखेँ ल। हामीसँग एउटा फङ्सन छ एफइओएफ भन्ने फङ्सन छ। यो एफइओएफ फङ्सनको खास एक्रोनिम चाहिँ के हो भने यसलाई कसरी बुझ्न सक्छौ भने फाइलको एफ त फाइलको लागि युज हुन्छ, यो इओएफको मिनिङ चाहिँ इन्ड अफ फाइल भन्ने अर्थ लाग्छ क्या। अगाडिको फाइल भनेको चाहिँ एफ भनेको फाइल भन्ने बुझ्यो होइन, यो फाइलको फङ्सन भनेर चिन्न सजिलो होस् भनेर लेखेको हो यसरी। त्यो इओएफको मिनिङ चाहिँ इन्ड अफ फाइल भन्ने अर्थ लाग्छ, यसको अर्थ चाहिँ यसरी लाग्छ क्या। अब इन्ड अफ फाइल भन्ने अर्थ दिन्छ यसले। यो फङ्सनले के गर्छ भन्दाखेरि चाहिँ एफइओएफले रिटर्न्सको अर्थ त बुझ्छ होला, returns true if end of the file is reached. यसले यसो गर्छ। यसको अर्थ मैले भन्न खोजेको कुरा बुझ्यो होला। एफइओएफले के रिटर्न गर्छ भन्दाखेरि चाहिँ यदि फाइलको अन्त्यमा पुग्यो भने कर्सर, जुन हाम्रो कर्सर छ नि होइन, कुनै पनि फाइलमा जस्तो यो जुन कर्सर हुन्छ नि हामीसँग रिड गर्दाखेरि कर्सर यसरी इन्क्रिमेन्ट हुँदै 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 जान्छ नि, जब यो कर्सर इन्क्रिमेन्ट हुँदै हुँदै अन्तिममा पुग्छ, यो अन्तिममा पुगेपछि यो फङ्सनले चाहिँ ट्रु रिटर्न गर्छ, यो एफइओएफले ट्रु रिटर्न गर्छ। एफइओएफले ट्रु रिटर्न गर्छ, त्यसैले हामीले इन्ड अफ the फाइलमा पुग्यो भन्ने कुरा बुझ्छौँ। त्यसैले हामीले यहाँ के लेख्नु पर्यो भन्दाखेरि जब इन्ड अफ the फाइलमा पुग्छ यसले ट्रु रिटर्न गर्छ। तर मलाई त यहाँ के चाहिएको छ, जब इन्ड अफ the फाइलमा पुग्छ अनि यो लुप फल्स हुनु पर्यो नि होइन।
हो सर।
यो जब अन्तिममा पुग्छ भनेको जब फाइलमा कन्टेन्ट सकिन्छ, कन्टेन्ट सकिनु भनेको इन्ड अफ the फाइलमा पुग्नु हो। जब इन्ड अफ the फाइलमा पुग्छ अनि हामीले के गर्नु पर्यो, यो वाइल लुपलाई बन्द गर्नु पर्यो, वाइल लुप बन्द गर्नु पर्यो। त्यसको लागि मैले नेगेट गरेर एफयुएफ लेख्नुपर्छ। नेगेट गर्ने भन्ने कुरा हामीले यो अपरेटर युज गरिसकेको छौँ। यो अपरेटरको मिनिङ not भन्ने लाग्छ होइन, इन्भर्ट गर्ने, इन्भर्टर जे भनौँ होइन। Not एफयुएफ भन्यो भने जबसम्म इन्ड अफ the file पुग्दैनौ तबसम्म कन्टेन्ट रिड गर्छ यसले, जब इन्ड अफ the file पुग्छ यो कन्टेन्ट रिड गर्न बन्द गर्छ। यसरी हामीले वाइल लुपमा यो कन्डिसन लेख्यौँ भने, not एफयुएफ लेख्यौँ भने यसले के काम गर्यो भन्दाखेरि चाहिँ जब यो इन्ड अफ the फाइलमा पुग्छ एफयुएफले ट्रु रिटर्न गर्छ, तर मैले यहाँ इभ्यालुएट नेगेट गरेको भएर यसले फल्स रिटर्न गर्छ। इन्ड अफ the फाइलमा पुगेपछि फल्स रिटर्न गर्छ, त्यसैले लुप टर्मिनेट हुन्छ। इन्ड अफ the फाइलमा नपुगेको बेलामा यसले फल्स रिटर्न गर्छ, नेगेट गरेको भएर ट्रु रिटर्न गर्छ। जबसम्म वाइल लुप ट्रु हुन्छ तबसम्म यो डेटा रिड भइरहन्छ, जबसम्म वाइल लुप, अब जब वाइल लुप चाहिँ फल्स हुन्छ तब त्यो डेटा रिड गर्न बन्द गर्छ। अब यसले यसरी काम गर्छ। यसलाई कम्पाइल गरौँ। एफयुएफले काम गरेन जस्तो छ यहाँनिर, के भयो, के भन्यो यहाँनिर, too few arguments to file. Sorry, मैले यसमा कुन फाइललाई इन्ड अफ the फाइलसम्म पुग्ने भनेर लेख्न बिर्सेछु। मैले कुन फाइलमा मैले चेक गरिरहेको छु, मैले बनाएको एफपी भन्ने फाइलमा होइन। त्यसैले मैले यसरी कुनै पनि फाइलमा एफयुएफ लेखेँ भने कुनै पनि फाइल पोइन्टर राखेर त्यो फाइलको इन्ड अफ the file यसले चेक गर्छ। यसलाई कम्पाइल गरौँ, यसलाई एक्जिक्युट गरौँ। अब यसले करेक्टली त्यो फाइल रिड गर्छ। यहाँ किन रिड गरेन?
Content.txt compile गरौँ, यसलाई एक्जिक्युट गरौँ। किन आएन अरे? ल एउटा क्यारेक्टर पहिले नै रिड गरौँ ल, कहिलेकाहीँ यस्तो समस्या पनि हुन्छ क्यारेक्टरै रिड गरेन भने भनेर। सरी, मेरो समस्या के हो मैले थाहा पाइसकेँ। कसैले भन्छ आउटपुटमा किन केही आएन? मैले कम्पाइल गरेँ ठिक छ, मैले आउटपुट निकालेँ केही आएन, किन आएन कसले भन्छ? डिस्प्ले नै गरेको छैन त कसरी आउँछ? डिस्प्ले त लुप बाहिर गरिरहेको छु, डिस्प्ले त गर्नु पर्यो नि। रिड गर्दाखेरि त लुप घुमिरहेको हुन्छ भने चाहिँ हरेकचोटि रिड गरेको क्यारेक्टर डिस्प्ले त गर्नु पर्यो। हामी यसरी डिस्प्ले गर्न सक्छौँ। ल हेर, हामीले रिड गरेको कन्टेन्ट जस्तो फाइलमा कन्टेन्ट जसरी राखेको थियो स्ल्यास एन पनि रिड गर्छ यसले। त्यहाँ हेर, मैले 12 45 67 89 34 जुन मैले बनाएको छु यहाँ फाइलमा, र यसपछि 34 पछि जुन मेरो स्ल्यास एन छ यो स्ल्यास एन पनि यसले रिड गरिदिन्छ है। त्यसैले क्यारेक्टर रिड गर्दाखेरि चाहिँ फाइलमा जस्तो कन्टेन्ट जसरी बसेको छ त्यसरी नै रिड हुन्छ यहाँ। जस्तो अब मैले यो फाइलमा केही कन्टेन्ट थपेँ, सपोज फेरि इन्टर हाने, we are reading file handling भनेर मैले लेखेँ होइन। अब यसमा पनि फेरि इन्टर हाने, ओके नेम अफ ल फ्रुट्स भने ल, एप्पल ओरेन्ज म्याङ्गो। यसपछि मैले केही फ्लोट डेटाहरू राखेँ, यत्तिकै राखेँ जे पाएँ त्यही, 67.786 त्यस्तै केही लेखेँ भने यो फाइलमा भएको यो जुन कन्टेन्ट छ यो कन्टेन्ट जस्ताको तस्तै यहाँ डिस्प्ले हुन्छ। हेर अब, किनकि क्यारेक्टर रिड गर्नुको एउटा फाइदा के हो भने यसमा फाइलमा भएको सबै कन्टेन्ट यसले रिड गर्छ। कहिलेसम्म रिड गर्छ भन्दाखेरि जबसम्म यसमा हामीसँग कन्टेन्ट अभाइलेबल छ, यो फाइलमा कन्टेन्ट अभाइलेबल छ, त्यो काम गर्छ यो फङ्सनले, एफइओएफले। यो फङ्सनको काम भनेको इन्ड अफ the फाइलमा पुगेपछि हामीलाई ट्रु रिटर्न गरिदिन्छ, म अन्तिममा पुगेँ भनेर भनिदिन्छ। अन्तिममा पुगेँ भनेर भन्दा ट्रु रिटर्न गर्ने भएको भएर हामी यसलाई नेगेट गर्छौँ, अन्तिममा पुगेपछि फल्स रिटर्न गर्ने बनाउनलाई। अब हेर है, मैले त्यो फाइलमा जे जे कन्टेन्ट लेखेको थिएँ यो कन्टेन्ट यहाँ अभाइलेबल छ। हेर, हामी यसरी क्यारेक्टर वाइज हामी कुनै पनि फाइल रिड गर्न सक्छौँ र क्यारेक्टरहरू हामी यसरी डिस्प्ले गर्न सक्छौँ। मैले अहिले मेरो प्रोग्रामभित्र कुनै पनि भेरिएबलमा त्यो कन्टेन्ट स्टोर गरेर राखेको छैन, मैले लिँदै डिस्प्ले गर्दै मात्रै गरिरहेको छु, किनकि मैले यहाँ कन्टेन्ट डिस्प्ले गर्नको लागि त्यो प्रयोग गरिरहेको छु। आवश्यकता अनुसार कुनै एरे भेरिएबल बनाएर त्यसमा कन्टेन्ट राख्दै हामी के गर्न सक्छौँ, यसरी क्यारेक्टर्सहरू हामी रिड गर्न सक्छौँ। यो त भयो हाम्रो कन्टेन्ट रिड गर्ने शैली। हामी यसरी कन्टेन्ट रिड गर्न सक्ने भयौँ एफ गेट सी युज गरेर। अब जाउँ गेट डब्लुमा। गेट डब्लुले चाहिँ इन्टेजर डेटा रिड गर्छ, फाइलमा भएको इन्टेजर डेटा रिड गर्छ र त्यो कन्टेन्टलाई हामीलाई रिट्राइभ गरेर दिन्छ। अब गेट डब्लु युज गरेर जुन रिड गरेको कन्टेन्ट हुन्छ इन्टेजर डेटा, त्यसलाई हामीले डिस्प्ले गरेर हेऱ्यौँ भने चाहिँ हाम्रो स्क्रिनमा कन्टेन्ट डिस्प्ले हामीले गर्दा सेम कन्टेन्ट देखिन्छ भन्ने कुरा जरुरी हुँदैन, किनकि त्यो डेटा जसरी रिप्रेजेन्ट भएको हुन्छ तिम्रो कम्प्युटर सिस्टममा बाइट लेभलमा बिट लेभलमा, त्यो कन्टेन्टलाई त्यो कन्टेन्टको रूपमा डिस्प्ले गर्ने भएको कारणले गर्दा क्यारेक्टर कन्भर्जन गर्दा त्यो यहाँ समस्या देखिन्छ। तर तिमीले यदि त्यो रिड गरेको कन्टेन्ट अर्को कुनै फाइलमा लगेर राख्यो भने त्यो कन्टेन्ट करेक्टली देखिन्छ। तैपनि म तिमीलाई देखाउने कोसिस गर्छु कस्तो हुन्छ त्यसको भिजुअलाइजेसन हेरौँ। अब यहाँ धेरै नै मेस भयो जस्तो छ, यही प्रोग्राममा मैले धेरै कुरा लेखिनँ, म अर्को फाइल बनाउँछु इन्टेजर रिड गर्नको लागि है त। रिडिङ मैले यसरी भने यहाँ इन्टेजर, त्यहाँ धेरैले युज गर्दैन यो फङ्सन, तैपनि सी ल्याङ्ग्वेजमा यो अभाइलेबल छ। क्यारेक्टर कन्भर्जन गर्नु पर्दैन, रिड गर्दा फास्ट हुन्छ भन्ने कन्सेप्ट छ। त्यसैले हामीलाई यदि एउटा फाइलमा भएको इन्टेजर डेटा अर्को फाइलमा कपी गर्नु पर्यो भने चाहिँ यो सबैभन्दा काम लाग्ने फङ्सन हो भन्छु म। Reading integer data using get W, हामी यसरी यो कन्टेन्ट रिड गर्न लागि गेट डब्लु प्रयोग गर्न सक्छौँ। अब म आएँ यहाँनिर मेरो प्रोग्रामलाई मैले मेस बनाएको थिएँ कि अलिकति सिम्पल बनाऊँ। इन्टेजर, मैले एउटा इन्टेजर डेटा बनाएँ, म यो फाइल रिड गर्दैछु होइन। अब यो कमेन्टहरू पनि लेख्न जरुरी छैन होला, तिमीलाई हेर्न झर्को पनि हुन्छ यो धेरै लेखेको देखेर के के लेखेको भनेर मैले हटाइदिएँ। मैले कन्टेन्ट रिड गर्नु छ, मैले सपोज यो लुप पनि हटाइदिएँ अब होइन, हटाइदिएँ है त। तिमीलाई सिम्पल देखाएँ मैले, एकदमै कम मात्रै देखाएँ, तिमीलाई हेर्न सजिलो हुन्छ। पहिलोचोटि कुनै पनि कोड हेर्दाखेरि सजिलो होस् भन्नलाई मैले मिनिमम कुरा मात्रै राखेँ है त। अघिकोमा मैले एक्सप्लेन लेखिहालेँ, गरिहालेँ, त्यो तिमी पछि हेर्न पनि सकिहाल्छौ। अब मैले यो कन्टेन्ट रिड गर्नको लागि सिम्पली के गर्न सक्छु भन्दाखेरि सेम कन्सेप्ट छ, जसरी गेट सी लेखिन्छ एफ गेट सी, त्यसरी नै हामी गेट डब्लु लेख्न सक्छौँ। मैले यहाँ गेट डब्लु यसरी लेख्न सक्छु। कुन फाइलबाट कन्टेन्ट रिड गर्ने हो, मेरो फाइलको नाम म यहाँबाट दिन सक्छु। मैले यसरी कन्टेन्ट रिड गर्न सक्छु, सिम्पल। अब मैले यो रिड गरेको कन्टेन्ट कुनै अर्को फाइलमा लगेर राख्छु, नभए फेरि तिमीले करेक्टली आउटपुट देख्दैनौ। यसले रिड गर्दाखेरि जहिले पहिलो इन्टेजर रिड गर्छ, यसले 12 रिड गर्छ, अनि यो रिड गरेको कन्टेन्ट म अर्को फाइलमा राख्छु। अर्को फाइलमा राख्नको लागि मलाई अर्को एउटा फाइल भेरिएबल चाहियो, म अर्को फाइल भेरिएबल पनि बनाउँछु है। दुईवटा फाइल ओपन गर्दैछु, एउटा फाइल रिड गर्नको लागि, अर्को फाइल राइट गर्नको लागि। मैले राइट गर्नको लागि ओपन गरेको फाइलको नामलाई FPW लेखेँ ल, सजिलो हुन्छ। यो रिड गर्नको लागि ओपन गरेको फाइल FPR भने ल, FPR meaningful नाम होस् न, तिमीलाई हेर्न सजिलो हुन्छ। मैले रिड गर्नको लागि युज गरेको फाइलको नाम FPR भयो। म अर्को एउटा फाइल खोल्नु पर्यो, त्यो जसमा चाहिँ म राइट गर्नेवाला छु। सेम फाइलमा त राइट गर्नु पनि भएन, कन्टेन्ट फेरि रिप्लेस हुने भयो। अर्को फाइल ओपन गर्छु, तिमीलाई हेर्न सजिलो होस् भन्नलाई। मैले यसको नाम दिन्छु कपी अफ कन्टेन्ट भने ल, मलाई खोज्न पनि सजिलो हुन्छ भरे त्यो उसमा कन्टेन्ट। यसको कपी मैले गर्न खोज्दैछु, .txt यसको नाम दिएँ। म यसमा के गर्न खोज्दैछु भन्दा राइट गर्न खोज्दैछु। राइट गर्न मैले लेख्नुपर्छ W होइन, सिम्पल। मैले डेटा रिड गरेँ, गेट डब्लु युज गरेर यसले रिड गर्यो, यसले रिड गरिदिने भयो। राइट गर्नलाई मैले युज गर्नुपर्छ गेट डब्लुको ठ्याक्कै हामीसँग के छ, काउन्टर पार्ट छ। गेटको उल्टो के हुन्छ सबैले भन्न सकिहाल्छ होला अङ्ग्रेजीमा, कसले भन्छ सुनौँ न। गेटको उल्टो के हुन्छ, एन्टोनिम भन न, नभन्ने
Put.
अलि साह्रो सुनिने गरी भन न।
Put sir.
Put भन्छ। ओके, त्यसो भए काउन्टर पार्ट भनेको हामी यहीँबाट पत्ता लगाउन सकिहाल्छौँ। त्यसैले गेटको हाम्रो काउन्टर पार्ट के हुने भयो, पुट हुने भयो। त्यसैले यहाँ पुट डब्लु लेख्न पाइने भयो। जसरी गेट्सको पुट्स लेखेको थियो एक्ज्याक्टली हामी याद गर्दाखेरि जसरी अघि पुट हामीले चाहिँ लेखेको थियौँ, पुट्स लेखेको थियौँ, पुट क्यार लेख्छौँ, त्यसरी नै हामी पुट डब्लु लेख्न सक्छौँ। यो चाहिँ फाइलमा राख्नुपर्ने भएकोले गर्दा कुन डेटा राख्ने हो त्यो डेटा लेख्नु पर्यो र कुन फाइलमा राख्ने त्यो फाइलको हामीले पोइन्टर लेख्नुपर्छ होइन, कुन फाइलमा राख्ने भनेर। अब हामीले यति लेखिसकेपछि यसले के गर्छ भन्दाखेरि FPW भन्ने फाइल भनेको यहाँ के हो, FPW भनेको कपी अफ कन्टेन्ट भन्ने जुन फाइल छ यो फाइलमा यो FPRबाट रिड गरेको कन्टेन्ट 12 रिड गरेर यसले 12 यसमा ल्याएर राख्छ। हेरौँ हो कि होइन है त। यसको मैले सेभ गरेँ, गेट डब्लुको युज गरेको भएर गेट डब्लु र पुट डब्लु युज गरेर भएर यसलाई गेट डब्लु पुट डब्लु नै भन्न रुचाएँ, अन्डरस्कोर पुट डब्लु। ओके, यसलाई कम्पाइल गरौँ, यसलाई एक्जिक्युट गरौँ। यसमा केही आउटपुट आउँदैन किनकि मैले यहाँ केही लेखेको छैन म्यासेज। तर यसले के गरिरहेछ भन्दाखेरि यो जुन हाम्रो डेटा छ 12 यो अर्को फाइलमा गएर बस्छ। बसेको छ कि छैन मेरो डिरेक्टरीमा गएर म हेर्छु। मैले यहाँ कपी अफ कन्टेन्ट भन्ने बनाएको छु, यहाँ मैले भेटेँ यो फाइल, यसलाई खोलेर हेर्छु, मैले यसमा 12 देख्छु, यसमा 4 पनि आइरहेछ। किन आइरहेछ? स्पेस थिएन र? स्पेस त थियो त, किन यस्तो आइरहेछ कसले भन्छ? कसैले भन्न सक्छ? यहाँ हेर त, यो फाइल कम्पेयर गरौँ ल, यो कुरा बुझ्नलाई यो फाइललाई कम्पेयर गरौँ। ल यसरी नै हेरौँ, यो जुन मसँग फाइल छ यो फाइलमा डेटा हेर त, 1 2 स्पेस 4, यसले यति कन्टेन्ट यहाँ रिड गरेर दियो हामीलाई। किन यस्तो हुन्छ? मैले त तिमीलाई 12 मात्रै रिड हुन्छ भनेको थिएँ, मैले गल्ती बनाएर छु तिमीलाई। यो प्रोग्रामले दिएको आउटपुट गल्ती होइन है, मैले भनेको गल्ती हो। गेस गर्छ कसैले?
थाहा भएन सर।
इन्टेजर डेटाले कति मेमोरी लिन्छ कसले भन्छ?
4 बाइट।
4 बाइट लिन्छ। त्यसैले गेट डब्लुले एकचोटिमा 4 बाइट रिड गर्छ।
फाइलमा त डेटा बस्दाखेरि इन्टेजर डेटाको रूपमा बसेको छ भनेर त भनिँदैन, किनकि फाइलमा त डेटा बस्दाखेरि जहिले पनि बाइटको रूपमा बस्छ। एउटा क्यारेक्टर भनेको 1 बाइट हो होइन, फाइलमा त एउटा क्यारेक्टर भनेको 1 बाइट हो। 1 byte, 2 byte, 3 byte, 4 byte. Get डब्लुले के गर्यो भन्दाखेरि यो 4 बाइट रिड गर्यो र यसले 4 बाइट डेटा हामीलाई डिस्प्ले गर्यो। त्यसैले गेट डब्लु युज गर्दाखेरि चाहिँ यसले इन्टेजर जुन हामीसँग जुन डेटा देखिरहेछौँ त्यो इन्टेजर डेटा रिड गर्यो भन्दा पनि हामीले चाहिँ 4 बाइट स्पेस रिड गर्यो भनेर हामीले यहाँ बुझ्न सक्छौँ है। यसरी जान्नु पऱ्यो हामीले यो कुरा। यसले यसलाई करेक्टली गेट डब्लुले इन्टेजरको रूपमा रिड गर्छ भनेको 4 बाइट्स डेटा रिड गर्छ। गेट क्यारेक्टरले एउटा क्यारेक्टर रिड गर्छ एकचोटिमा, 1 बाइट डेटा रिड गर्छ। स्ट्रिङले एउटा लाइन रिड गर्छ जबसम्म स्ल्यास एन आउँदैन। इन्टेजरले चाहिँ के गर्छ भने चारवटा जुन हामीसँग कन्टेन्ट छ त्यो भनेको बाइट्समा त्यो 4 बाइट्स कन्टेन्ट रिड गरेर यसलाई हामीलाई डिस्प्ले गर्छ। अब यो फेरि कम्पाइलर स्पेसिफिक पनि हुन्छ कहिलेकाहीँ चाहिँ, तर हामीले यहाँ 4 बाइट्स डेटा यसरी रिड भएको देख्न सक्छौँ। अब यो गेट डब्लु र पुट डब्लु चाहिँ खासै प्रयोगमा आउँदैन, धेरै सामान्यतया धेरैले प्रयोग गरेको पनि म देख्दिनँ। तर कहिलेकाहीँ यदि तिम्रो डेटा स्टोर गर्दाखेरि चाहिँ क्यारेक्टर वाइज डेटा स्टोर गरेको छ भने चाहिँ त्यो डेटालाई चाहिँ 4 बाइट्स डेटाको रूपमा रिप्रेजेन्ट गरेको छ भने त्यो बेलामा मिनिङफुल हुन्छ होला, रिड राइट गर्ने केसेसमा हामीलाई सहयोग पुग्छ होला। र आज तिमीसँग मैले कुरा गर्नै पर्छ अर्को एउटा पनि फङ्सन जो रिड गर्ने फङ्सन छ, यसलाई थप अर्को हप्ता हामी कुरा गरौँला। मैले रेन्डम एक्सेस आज तिमीसँग कुरा गर्न भ्याइनँ, रेन्डम एक्सेसको बारेमा म अर्को हप्ता कुरा गरौँला। आज चाहिँ म तिमीसँग अर्को एउटा फङ्सनको कुरा गर्छु, ब्लक रिड राइट भन्ने कन्सेप्ट कुरा गर्छु। मैले अर्को फाइल बनाएँ, म यसलाई सेभ गर्छु। ब्लक पनि नभनौँ, एफ रिड भन्ने एउटा फङ्सन छ, एफ राइट भन्ने फङ्सन छ, म त्यसको बारेमा तिमीसँग यहाँ कुरा गर्छु। डट सी मैले लेखेको कोडलाई पछि भिडियो हेर्ने कोसिस गर्नु, यदि एकैचोटिमा भएन भने तिमीले किताब पनि पढ्ने बानी गर्नुपर्छ है। म तिमीसँग यहाँ कुरा गर्दैछु ब्लक रिड राइटको, त्यसैले मैले यहाँनिर मेरो क्वेसन पनि चेन्ज गरेँ, ब्लक रिड राइट। अहिलेसम्म त हामीले के गर्यौँ भने इन्डिभिजुअल डेटा रिड गऱ्यौँ होइन। इन्डिभिजुअल डेटा रिड गर्दाखेरि हामीले हरेकको आफ्नै टाइपको जुन हामीसँग फङ्सनहरू छ त्यो फङ्सनको प्रयोग गऱ्यौँ। अब मैले चाहिँ यदि ब्लक रिड गर्नु छ भने, ब्लक रिड राइट गर्नु छ भने चाहिँ ब्लक भनेको एकैचोटि पुरै चङ्क नै, सपोज मलाई एउटा एरेमा 100वटा डेटा राखेको छु भने मलाई 100वटै डेटा एकैचोटि रिड गर्न मन लाग्यो, अथवा मैले एउटा स्ट्रक्चर भेरिएबल बनाएको छु जसमा मैले 20-25वटा मेम्बरहरू राखेको छु, त्यो सबै मेम्बरहरूलाई एकैचोटि रिड गर्न मन लाग्यो। अझ रमाइलो त मसँग एउटा स्ट्रक्चर भेरिएबल छ जसमा 3टा मेम्बर छ र ती स्ट्रक्चर भेरिएबलको पनि लगभग 25-30वटा स्ट्रक्चर भेरिएबल छ, ती सबैलाई एकैचोटि रिड गर्न मन लाग्यो भने त्यो मसँग सुविधा छ सी ल्याङ्ग्वेजमा। ब्लक रिड राइट गर्नको लागि हामीले प्रयोग गर्ने भनेको रिड गर्नलाई एफ रिड भन्ने फङ्सन छ र राइट गर्नको लागि हामीसँग एफ राइट भन्ने फङ्सन छ। हामी एफ रिड र एफ राइट भन्ने फङ्सन प्रयोग गरेर एकैचोटि ब्लक रिड गर्न सक्छौँ। जस्तो म एउटा एक्जाम्पल देखाउँछु म तिमीलाई, त्यसको लागि मैले यो फेरि सुरुदेखि नै लेख्छु तिमीलाई, यो फेरि हेर, रदेखि नै हेर है, स्क्रचदेखि नै। मलाई कुनै एउटा फाइल रिड गर्नु छ, फाइलमा कन्टेन्ट राख्नु छ भने मलाई फाइल भेरिएबल चाहियो। मैले यहाँ के गर्दैछु भने सबैभन्दा सुरुमा एउटा ब्लक बनाउँदैछु। ब्लक बनाऊ, ब्लक भनेको एउटा इन्टेजर एरे बनाएँ ल। सपोज मैले इन्टेजर एरे 7वटा इन्टेजर राखेको छु यो एरेमा, 7वटा इन्टेजर राखौँ, 12, 67, 65, 45, 90, 1 2 3 4 5, 54, 32। हामीले 7वटा डेटा राख्यौँ है, 12, 67, 65 राख्यौँ ल, ठिक छ। अब यो 7वटा डेटा हामीले के गर्न सक्नु पर्यो भन्दा फाइलमा एकैचोटि लगेर राख्न मन लाग्यो, एक एकवटा गरेर होइन कि एकैचोटि लगेर राख्न मन लाग्यो, त्यो सुविधा हामीसँग छ। त्यसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि एफ राइट युज गर्न सक्छौँ राख्नको लागि। त्यसको लागि सबभन्दा सुरुमा कुन फाइलमा राख्ने हो, म त्यसको फाइल ओपन गर्छु ल। एफ ओपन, मैले फाइलमा राख्न खोजेँ। मैले फाइलमा राख्दाखेरि चाहिँ फाइलको नाम एउटा राखेँ, जे दिए पनि भयो। मैले यसमा इन्टेजर राखेको भएर 7 नै, 7वटा राखेको भएर 7 नै राख्छु र नाम यसको 7 इन्टेजर्स डट टिएक्सटी। एक्सटेन्सन त जे राखे पनि हुन्छ, त्यसले केही समस्या गर्दैन। कन्टेन्ट के राखेको छ त्योसँग मतलब हुन्छ। म कन्टेन्ट राइट गर्न खोज्दैछु, त्यसको लागि मैले यो फाइल ओपन गर्दा राइट मोडमा खोल्नुपर्छ होइन, ओपनिङ मोड मिलाउनुपर्छ। 7 integers dot txt भन्ने फाइल मैले बनाएँ। अब यो फाइलमा मलाई यो एरे खन्याउनु छ, लगेर यो एरेमा भएको कन्टेन्ट लगेर खन्याउनु छ भने मैले सिम्पली एफ राइट लेखे पुग्छ, मैले लुप लेख्नु परेन। मैले अघिको स्टाइलमा जानु पऱ्यो भने मैले एफ प्रिन्टएफ युज गर्न सक्छु, लुप लेख्नु पऱ्यो त्यसको लागि 7वटा डेटा स्टोर गर्नलाई। तर मैले एफराइट युज गर्दाखेरि चाहिँ मैले 4वटा आर्गुमेन्ट युज गर्नुपर्छ। यो 4वटा आर्गुमेन्टको मिनिङ पनि तिमीले बुझ्नुपर्छ। पहिलो आर्गुमेन्ट भनेको तिमीले के राख्न आँटेको हो त्यो तिमीले कन्टेन्ट यसमा राख्ने भयो। यसमा एड्रेस दिनु पर्यो सबैभन्दा सुरुमा, जुन तिमीले कन्टेन्ट लगेर खनाउन आँट्दैछौ त्यो कन्टेन्टको एड्रेस दिनु पर्यो। एरे भनेको आफैमा एड्रेस हो, किनकि हामीले अस्ति पढिसकेका छौँ एरे र पोइन्टरको बारेमा। ए भनेको आफैमा पोइन्टर हो, त्यसैले ए नै हामीले सिधै लेख्न पायौँ। यदि हामीसँग यहाँ एरे छैन भने अर्को कुनै भेरिएबल छ भने, स्ट्रक्चर भेरिएबल छ, ब्लक त्यस्तो डेटा छ भने त्यसमा हामीले एड्रेस अफ भनेर एम्पर्सेन्ट लेख्नुपर्छ है, त्यो कुरा याद गर्नुपर्छ। एरेमा एम्पर्सेन्ट लेख्नु परेन किनकि एरे आफैमा पोइन्टर भेरिएबल हो, त्यसले आफैले एड्रेस स्टोर गर्छ। त्यसैले हामीले एड्रेस असाइन गर्ने, एड्रेस अभाइलेबल गराउनलाई हामीले सिधै नाम लेख्न सक्ने भयौँ। दोस्रो आर्गुमेन्ट भनेको हामीले साइज दिनु पऱ्यो, यो एरेको साइज कति छ। अब मैले हिसाब किन गरिरहनु, 7वटा इन्टेजर राखेको छु, एउटा इन्टेजरले 4 बाइट लिन्छ, 7 चौको 28 भनेर मैले हिसाब गर्नु परेन। म के गर्छु, मसँग अर्को एउटा फङ्सन छ अथवा अपरेटर पनि भन्छन् कतिले, त्यो फङ्सनले यसको साइज क्यालकुलेट गर्छ। कसले गर्छ साइज क्यालकुलेसन? यो एरेको साइज अफ, हिजो हामीले लेखेको थियौँ होला होइन, हामीले साइज अफ ए लेख्यौँ भने यो ए को साइज यसले क्यालकुलेट गर्छ। र तेस्रो आर्गुमेन्ट भनेको चाहिँ यो साइज बराबरको कतिवटा इलिमेन्ट म यहाँ, कतिवटा यस्ता ब्लकहरू म मेमोरीमा राख्न आँट्दैछु, म त्यसको सङ्ख्या यहाँ लेख्छु। यो एरे एउटा मात्रै छ मसँग यहाँ, 7 साइजको एउटा एरे छ भने यो एरेको साइज मैले क्यालकुलेट गरिसकेपछि कतिवटा एरे भन्दा एउटा एरे, यसरी म यहाँ डिफाइन गर्न सक्छु। साइज कति डिफाइन गर्यो त्यही अनुसारको तिमीले काउन्ट यहाँ लेख्न सक्छौ। र फाइनल्ली कुन फाइलमा लगेर राख्ने हो त्यो फाइलको नाम यहाँ स्पेसिफाई गर्छु। मैले यति लेखेपछि अब के हुन्छ नि, यो एरेमा भएको जुन कन्टेन्ट छ यो कन्टेन्ट यो जुन हाम्रो फाइल छ यो फाइलमा गएर बस्छ। एफराइट गरेर हामी यसरी हेर्न सक्छौँ। अब मैले राखेको कन्टेन्ट करेक्टली बस्यो कि बसेन भन्ने कुरा चेक गर्न मन लाग्यो भने यो फाइललाई म के गर्न सक्छु, ओपन गर्न सक्छु। त्यसको लागि सबभन्दा सुरुमा के गरौँ भने मैले ओपन गरेको फाइललाई क्लोज गर्छु। फाइल त पहिले क्लोज गर्नु पर्यो। फाइल क्लोज गर्ने फङ्सन छ हामीसँग, एफ ओपनको काउन्टर पार्ट, ओपनको काउन्टर पार्ट क्लोज हुन्छ, यो सबैलाई थाहा छ। कुन फाइल क्लोज गर्न आँटेको, एफपी। अब यो क्लोज भयो, यसले के गर्छ भन्दाखेरि फाइल क्लोज गर्छ, ओपन भएको फाइल क्लोज गर्छ, मेमोरीमा जुन ओपन भएर बसेको फाइल थियो त्यसलाई क्लोज गर्छ, क्लोजेस the file, यसले फाइल क्लोज गर्यो। अब क्लोज गरेपछि हामी अब फेरि ओपन गर्न पाउने भयौँ। हामी फेरि ओपन गर्छौँ त्यो फाइललाई, तर अब चाहिँ के को लागि, रिड गर्नको लागि खोल्छौँ। अब फाइल जुन खोल्न आँट्दैछौँ 7 integers.txt, यो फाइल हामी ओपन गर्छौँ रिड गर्नको लागि। रिड गर्नको लागि ओपन गर्दैछौँ भने हामीले के लेख्नुपर्छ यहाँ, रिड मोडमा यो फाइल ओपन गर्नुपर्छ। तिमीले राइट मोडमा जुन ओपन गरेको फाइल थियो त्यसलाई क्लोज गर्यौ, क्लोज नगरी त फेरि रिड गर्न पाइँदैन। यदि मैले अघि डब्लु प्लस लेखेको भए त्यो पाइन्थ्यो, मैले यहाँ डब्लु प्लस लेखाएको छैन, यसको काम म रेन्डम एक्सेसमा गर्नेवाला छु अर्को हप्ता, त्यसैले आज चाहिँ मैले यो स्टाइलमै गएँ। पहिले राइट मोडमा मैले फाइल खोलेको थिएँ, राइट गरेँ कन्टेन्ट। अब मैले यो फाइललाई क्लोज गरेपछि मैले यो फाइललाई फेरि ओपन गर्न पाउँछु, क्लोज नगरी फेरि ओपन गर्न पाइँदैन है, किनकि ओपन भइरहेको फाइललाई फेरि ओपन गर्ने कुरै भएन। त्यसैले क्लोज गर्छु अनि फेरि ओपन गर्छु रिड मोडमा। मोड चेन्ज गर्न मन लाग्यो भने फाइललाई क्लोज गर्ने अनि मोड चेन्ज गर्ने, यो जहिले यो सुविधा हामीसँग छ। अब मैले रिड गर्नु पर्यो। रिड गर्नमा exactly same function same method use गर्न सक्छु, एफ रिड युज गर्न सक्छु, सेम फङ्सन छ मसँग। यो फङ्सनमा मैले रिड गर्न सक्छु। मैले ए भन्ने एउटा एरे अघि बनाएको थिएँ, मैले तिमी कन्फ्युज हुन्छ भनेर मैले अर्को एरे बनाउँछु। यहाँ मैले बी भन्ने बनाउँछु, रिड गर्दाखेरि म बी युज गर्छु, हुन त ए नै युज गर्न नि पाउँछु, तर म यहाँ ए युज गर्नेवाला छैन। फेरि त्यही एरेको कन्टेन्ट देखायो हामीलाई, रिड गरेको हो कि होइन फाइलबाट के थाहा भनेर भन्ला भनेर म बी लेख्दैछु है। रिड गर्ने एरेको नाम बी, सेम सिन्ट्याक्स हुन्छ। बीको साइज कति छ त्यो साइज हामी यहाँ क्यालकुलेट गर्छौँ, साइज अफ बी। त्यसपछि कतिवटा बी, एउटा मात्रै। कुन फाइलबाट रिड गर्ने हो, एफपीबाट रिड गर्ने। अब यसले रिड गर्यो, यो रिड गरेको कन्टेन्ट बीमा आएर बस्यो, बी भन्ने एउटा एरे बनिसक्यो, यसमा यो 7वटा नम्बर आएर बसिसक्यो। अब बीमा कन्टेन्ट आयो कि आएन डिस्प्ले गरेर हेरौँ। डिस्प्ले गर्नलाई म यहाँ लुप युज गर्छु, I equals to आईलाई डिफाइन गरौँला, माथि डिक्लेयर गरौँला, I less than 7, मलाई यहाँ थाहा छ 7वटा डेटा छ, I plus plus. तिमीले योभन्दा अगाडिको सबै कोडहरू लेखेछौ भने यो कोडमा पनि समस्या हुँदैन। कुनै कुरा नयाँ, एक दुईवटा कुरा नयाँ देखिरहेको छौ फङ्सनको नाम, अरू त सबै कुरा एउटै नै हो। यसलाई डिस्प्ले गरेर हेरौँ, एरेमा भएको कन्टेन्ट डिस्प्ले गरौँ, %4d। Code भनेको लेखेरै जानिन्छ, लेखेन भने जानिन्न है। बिआई हामी यसरी कन्टेन्ट डिस्प्ले गर्न सक्छौँ। मैले आई भन्ने भेरिएबल बनाउनु पर्छ, म आई भन्ने भेरिएबल यहाँ बनाउँछु है त, इन्टेजर I.
हामी यसरी हामीले यो जुन फाइलमा राखेको कन्टेन्ट यहाँसम्म आइपुग्दाखेरि हामीले फाइलमा कन्टेन्ट राख्यौँ अनि क्लोज गऱ्यौँ। त्यसपछि हामीले यो फाइललाई ओपन गऱ्यौँ, अघिको काम सेम हो, ओपन गऱ्यौँ रिड गर्नलाई अनि एफरिड फङ्सनले रिड गर्यो कन्टेन्ट। अब यहाँ डिस्प्ले गर्न खोज्दैछौँ, हो कि होइन, सही भयो कि भएन, काम गर्यो कि गरेन चेक गर्न यसलाई सेभ गरेँ मैले। सेभ भयो कि छैन, यसलाई सेभ गरौँ। अनटाइटल 3 भन्छ त, मलाई सेभै गर्छु है त, नाम दिन्छु, ठिकै छ त, सेभ, यस ठिक छ। अब यसलाई एक्जिक्युट गरौँ। यहाँ हेर, मैले जुन फाइल डेटामा राखेको थिएँ फाइलमा, त्यो फाइलमा कन्टेन्ट आएर बसेको छ, त्यसैले यो रिड भएर बस्यो। मैले ए भन्ने डेटामा डेटा राखेको थिएँ, म भरे डिस्प्ले गर्ने बेलामा बीबाट डिस्प्ले गरिरहेको छु। यसबाट तिमी पुष्टि पनि हुन्छ। मैले एबाट राखेको कन्टेन्ट लगेर यो फाइलमा राखेँ र यही फाइल ओपन गरेर रिड गर्दाखेरि मैले बीमा यो कन्टेन्ट पाएँ। यसको अर्थ 12देखि मैले जुन 7वटा डेटा राखेको थिएँ 32सम्म यो डेटा करेक्टली यहाँ आउँछ। यसरी हामी आज हामीले कुरा गरेको एफरिड, एफराइट, एफगेट्स, एफगेट्सको काउन्टर पार्ट छ एफपुट्स भन्ने, तिमी ट्राई गर। एफगेट सीको पनि काउन्टर पार्ट छ एफपुट सी भन्ने छ। मैले गेट डब्लुको त पुट डब्लु तिमीलाई गरेर देखाइहालेँ। तिमी यसरी फाइलमा कन्टेन्ट राख्न र फाइलबाट कन्टेन्ट झिक्न, सेम फाइलमा भएको कन्टेन्टमा राखेको कन्टेन्ट सेम फाइलबाट झिक्न पनि सक्छौँ हामी, यसरी झिक्न सक्छौँ राखेको कन्टेन्ट झिक्नलाई। त्यसको लागि मोड चेन्ज गरेर ओपन गर्न सकिन्छ, त्यसको लागि फाइल क्लोज गर्ने अनि ओपन गर्ने। आज हामीले फाइल ह्यान्डलिङको बारेमा धेरै कुरा गऱ्यौँ, क्लास वर्क गर्न भ्याएनौँ, मैले धेरै कुरा आज एकैचोटि कभर गरेँ। तिमीलाई यो सबै कुराहरू कभर गर्नलाई फेरि यो भिडियो हेर्नुपर्छ भने भिडियो हेर्नु, म तिमीलाई यो भिडियो सेयर गरिहाल्छु। आज यति गरौँ, thank you class. केही समस्या छ भने तिमी घरमा पहिले ट्राई गर है, त्यो भिडियो हेर, घरमा ट्राई गर, किताब पढ, अरू सप्लिमेन्टहरू पढ, अरू कन्टेन्टहरू पनि पढ र समस्या भयो भने म छँदैछु, मलाई मेल गर। आज यति गरौँ।
हस् sir, thank you sir.
Thank you class, thank you for listening whole time.